बलिङ नै पहिलो हतियार भएको नेपाली राष्ट्रिय क्रिकेट टोली यिनी वर्षहरूमा नेपाली बलिङ हतियारमा धार कम भएको प्रष्ट छ। उति बेला नेपाली राष्ट्रिय टोलीमा ब्याटिङमा खडेरी परेको हुन्थ्यो। ओडिआईहरूमा समेत नेपाली ब्याट्सम्यानहरूले रन बनाउन नसक्दा 110, 150 भित्र नै नेपाली टोली अल आउट भएको थुप्रै घटनाहरू छ। त्यस बखत भने नेपालको बलिङ पक्ष निकै मजबुत हुने गर्दथ्यो। धारिलो बलिङले विपक्षीलाई घुँडा टेकाउन सफल हुन्थ्यो नेपाल। तर पछिल्ला वर्षहरूमा भने नेपाली बलिङ पक्ष कमजोर भएको महसुस भएको छ, तर ब्याटिङ पक्ष सुध्रिएको छ। अब बलिङ पक्ष कमजोर भएको कुरालाई महसुस गरी क्यानले नेपाली बलरहरूलाई धार लगाउन नयाँ बलिङ कोच नियुक्त गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको बलिङ प्रशिक्षकमा वेस्ट इन्डिजका रोडी इस्टविक नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार उनलाई प्रशिक्षक नियुक्त गरेको हो। वेस्ट इन्डिजका रोडी इस्टविकले नेपाली क्रिकेटलाई वर्षौंदेखि पछ्याइरहेका थिए। नेपाल जस्तो क्रिकेट प्रेमी देशमा आफूले पनि केही योगदान गर्न सकिन्छ कि भन्ने उनले सोच्ने गर्दथे भनेर उनले बताएका थिए। अब उनको यो चाहना पनि क्यानले पुरा गरिदिने भएको छ। नेपाली क्रिकेटलाई माया गर्ने र वेस्ट इन्डिज जस्तो देशको क्षेत्रीय टोलीमा समेत बलिङ कोचिङ गरी सफल बनेका उनलाई नेपाल ल्याई विश्वकपको तयारी स्वरूप बलिङ कोचिङको जिम्मेवारी सुम्पिन लागेको हो। अब नेपालका नयाँ बलिङ कोच रोडी इस्टविकले नेपाली बलरहरूको क्षमतामा निखार ल्याउनेछन्। उनको बलिङ कोचिङले नेपाल टी20 विश्वकपमा तहल्का मचाउने कुरामा अहिले विश्वास गरौँ। आइसिसी टी20 विश्वकप अघि उनलाई बलिङ प्रशिक्षक नियुक्त गरिएको हो। वेस्ट इन्डिजका उनीसँग क्षेत्रीय टिमसँग काम गरेको अनुभव छ। नेपाली क्रिकेट टिम भारतमा तयारी गरेपछि ओमन जाने कार्यक्रम छ। ओमनमा नेपालले एसिसी प्रिमियर कप खेल्दैछ। त्यसपछि नेपाल विश्वकप खेल्न अमेरिका जाने कार्यक्रम छ। विश्वकप जेठ दोस्रो सातादेखि हुँदैछ। नेपालले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले बलिङ कोच भित्राएसँगै नेपाली क्रिकेट दर्शकहरू तथा क्रिकेट प्रेमीहरू खुसी भएका छन्। अब नेपालले पनि आफ्नो बलिङ पक्ष सुधारी एक मजबुत देश झैँ आफूलाई विश्वकपमा प्रस्तुत गर्नेछ।